गाइज, यसको कपाल हेर्नु ल, यसले के गर्दैछ, के गरेको भन् त?
This is homework.
जब मैले क्यामेरा ओपन गरेँ, यसले चाहिँ आफ्नो हेयर स्टाइल मिलाउनु थाल्यो। Hi guys, welcome to my new vlog. आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आज चाहिँ म यसलाई दिनेवाला छु एउटा च्यालेन्ज। मैले दिएको यो च्यालेन्ज जित्यो भने म यसलाई रियलमा मेरो फ्री फायर आइडी दिनेवाला छु। अनि हेर्नु होला यसको एक्साइटेड, यो आज एकदमै धेरै एक्साइटेड छ। अस्तिदेखि मागिराखेको थियो, बट म चाहिँ त्यसै दिनेवाला थिइनँ, किनभने मैले सोचिराखेको थिएँ। गाइज, च्यालेन्ज चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, म तपाईँहरूलाई अब भन्छु र थोरै परतिर गएर भन्नेवाला छु। अहिले चाहिँ रात परिसक्यो एन्ड अनि त्यो भ्लग आजको लेट स्टार्ट हुँदैछ। गाइज, यसलाई चाहिँ मैले यहाँ किन ल्याएको भने एउटा च्यालेन्ज गर्नुको लागि ल्याएको र पछाडि यस्तो राम्रो भ्यू छ, त्यसैले यहाँ चाहिँ अलिकति राम्रो क्वालिटी आउँछ रात परे पनि, त्यसैले यहाँनिर ल्याएर यसलाई एउटा च्यालेन्ज गर्नेवाला छु। अनि यसले जित्यो भने मेरो फ्री फायरको आइडी एकदमै प्रो ओल्ड लेभल 6 इयर ओल्ड होइन, 6-7 इयर हुन आँटिसक्यो। अनि त्यो आइडी चाहिँ यसले दिनेवाला छु। त्यो चाहिँ रियल हो, त्यो स्क्रिप्टेड होइन। र त्यो गेम चाहिँ हुनेवाला छ, 5 चोटि हामी रक पेपर गर्छौँ। 5 चोटिमा यसले मलाई जित्यो भने यसले मेरो आइडी लान्छ। गाइज, अगाडि भ्यू हेर्नु होला। एक्साइटेड छेस् त मेरो आइडी लानुको लागि? तै जितिस् भने त मेरो आइडी लान्छस् त। गाइज, मैले त्यसमा चाहिँ धेरै ऱ्याङ्क पुस गरिरहेको थिएँ, बट केही छैन, अब चाहिँ मैले गेम छोड्न आँटिसकेँ, त्यसैले अहिले यसलाई दिने सोचिरहेको छु। गाइज, अगाडि चाहिँ हेर्नु होला क्या राम्रो भ्यू देखिरहेको छ। गाइज, अब हामी स्टार्ट गरौँ रक पेपर सिजर गेम। अनि यसले चाहिँ जित्यो भने मेरो आइडी त लान्छस् 5 चोटिमा। अब जस्तै मैले 2 जितेँ भने तैँले 3 जितिस् भने लान्छस्।
मैले थाहा पाइसकेँ। ल ल,
Rock paper scissor shoot.
ल।
फर्स्ट पहिलोचोटि मैले जितिसकेँ। रक पेपर सिजर सुट। हाम्रो 1-1 स्कोर भइरहेछ अहिले चाहिँ।
ल।
Rock paper scissor shoot, rock paper scissor shoot. Draw guys, draw भएको थियो। अनि फेरि मैले मेरो 2 स्कोर, यसको 1।
ल, ल।
Rock paper scissor shoot, rock paper scissor shoot.
बराबर।
ल, rock paper scissor shoot,
Rock paper scissor.
Rock paper scissor shoot. कति कति भयो?
यो जित्यो भने तिनवटा।
कति कति?
तैँले दुई।
ल, यसले 3, मैले 2। हे, अनि गेम त सक्यो त।
अनि मैले जितेँ।
गाइज, म चाहिँ यता तल हेर्दै थिएँ, अघि गेम त फिनिस भइसकेछ। गाइज, कति लेभल छ तपाईँहरूलाई थाहा छ मेरो आइडी? 72।
उए, एक्लै मिलाइदियो।
ए, 72 अरे, 74। अब चाहिँ हामी घर जानेवाला छौँ गाइज। अनि हामी बाटोमा जाँदै थियौँ र आँपको बोट हेर्नु होला। हाम्रोतिर चाहिँ आँप फल्दैन, बट आँपको बोट चाहिँ रहेछ। फिलहाल अहिले चाहिँ हामी घरमा आइसक्यौँ र यसले चाहिँ आउने साथ आइडी लगइन गर्नु थालिसक्यो। यसको फेसमा खुसी हेर्नु होला।
मेरो favourite ID. Finally, finally bundle त दिएको गाइस इसके अकाउन्ट में।
So hey YouTube family, welcome to my new video. Guys, आजको भ्लग चाहिँ स्टार्टिङ हुँदैछ घरदेखि। आज चाहिँ हामी खेल्नेवाला छौँ, ब्याकग्राउन्डमा तपाईँहरूले देख्दै हुनुहुन्छ होला, फुटबल। हामीसँग चाहिँ छ एउटा गोल। हामी दुईजनामा कसले जित्छ, let's see.
कसले पाँचचोटि छिटो बन्न सक्छ त्यसले जित्यो।
गाइज, अनि यसले चाहिँ मलाई भन्दै थियो अघि बिहान, यसले मलाई फुटबलमा इजिली बिट गर्छ भनेर। यसले बिट गर्यो भने चाहिँ म तैँले जे भनेको त्यही मान्छु, किनकि म ओजी प्लेयर हो, तँलाई थाहा छैन होला। अब हामी यहाँनिर फुटबल खेल्नेवाला छौँ। आजको भ्लग एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ गाइज। अनि हामी चाहिँ जसले यो पछाडिको झ्यालमा 5 गोल छिराउँछ त्यो विनर हुन्छ। एन्ड let's see, हेरौँ को रहेछ फुटबलको प्रो प्लेयर। यो झ्याल देख्दै हुनुहुन्छ नि, यहाँदेखि चाहिँ पर बल जान सक्दैन। यता फर्की त, के लाग्छ तँलाई, मलाई बिट गर्न सक्छस् कि सक्दैनस्?
Easy easy easy.
मैले नखेलेको चाहिँ धेरै भयो फुटबल।
खुट्टा दुखेको छ क्या तेरो, नखेलेको धेरै भए पनि मेरो खुट्टा यो कान्छी आउँदा गइरहेछ र त।
के भन्न आँटेको थिएँ त होइन, फुटबलमा कसको फ्यान, मतलब कुन प्लेयर मनपर्छ तँलाई फुटबलमा?
हल्यान्ड।
त्यो हल्यान्डको फ्यान, अनि म चाहिँ हो सो।
ए बाबा, हावामा हालिदिँदैछु के हो मेरो। रक अहिले रक।
सो अब हामी बल खेल्नेवाला छौँ गाइज। फुटबल खेल्ने त भन्यौँ, एन्ड फुटबल खेल्नुको लागि बुट चाहिन्छ र बुट मेरो भाइरल बुट आइसक्यो गाइज। सो भाइरल बुट मतलब यो चप्पल लाउने साथ म यसको धुलाइ गरिदिन्छु त्यो।
आउँदैन।
ल, ल, ल।
3, 2, 1, go. ए के?
के गरेको त्यो चाहिँ? Rock paper scissor shoot. Guys, अनि यो चप्पलको एउटा यस्तो गइरहेको छ, हेर्नु होला।
यस्तो हुँदैन गाइज, यसको चाहिँ खुट्टामा लाग्यो अरे।
एक गोल।
गाइज, अब चाहिँ म यो थ्रो हान्नेवाला छु। थ्रो चाहिँ हातले हान्नु पाइँदैन, खुट्टाले। एक मिनट गाइज, मेरो बुटले चाहिँ यो साह्रै मलाई तङ गर्यो। अब चाहिँ म यसको काम तनाम गरिदिन्छु।
म त खेल्दिनँ होला।
गाइज, यसले चाहिँ 1 सेकेन्ड जति रेस्ट गर्दैछ र त्यतिन्जेल चाहिँ म प्र्याक्टिस गर्छु। यसले आराम लिइसक्यो अब, एन्ड यो चाहिँ फ्रेस भइसक्यो। गयो उता। 1-1-0 भइरहेको छ अहिले चाहिँ। यसको 1, मेरो 0। अझ म फ्री किक हान्नु जाँदैछु।
छिरेन।
ओए गाइज, यसले चाहिँ एक गोल हाल्यो र मैले एक गोल हालेँ एन्ड बराबर भयो लास्टमा। अब चाहिँ फुटबल हामीले एन्ड गरिसक्यौँ। पहिला चाहिँ यतिखेर हाम्रोमा काँक्रा फल्थ्यो, बट अहिले चाहिँ फलेको छैन। गाइज, यहाँ चाहिँ सिबीको बोट छ, अनि यहाँ चाहिँ छ हाम्रो तिते करेला, र यहाँ चाहिँ हो सुन्तलाको बोट, र यहाँ चाहिँ खर्सानीको बोट छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ हो काँक्राको बोट। चिचिला फलिरहेको थियो पहिला, अहिले कहाँ गयो? अहिले त देख्दिनँ त। यहाँको चिची ए यहाँनिर रहेछ गाइज। हातले देखाउँदा पहिला एकचोटि त प्रुफ भइरहेको थियो, यस्तो यस्तो गरेर काँक्राको चिचिलालाई देखाउँदाखेरि कुहिरहेको थियो। सो अहिले चाहिँ म जाँदैछु आलु खानुको लागि। गाइज, अहिले चाहिँ हामी बारीमा आइराखेको छौँ एन्ड हामी तिनजना आइराखेको छौँ। र यहाँको आलु चाहिँ पाक्नु थालेछ। बाटो चाहिँ एकदमै खतरनाक छ। यहाँ चाहिँ दुईवटा आलुको बोट छ। उ त्यहाँनिर चाहिँ मैले पाकेको आलु देखेँ। त झार्न सक्छिस्? यहाँ माथि चढ्न सक्छिस्? हँ? त्यसले चाहिँ तानेर खानु पऱ्यो त्यहाँनिर। म फाइनली टिपिसकेँ एउटा। गाइज, अहिले चाहिँ हामी घर फर्किँदैछौँ। सो फाइनली गाइज, अहिले चाहिँ म घरमा आइसकेँ र आजको भ्लग यति नै थियो। एन्ड अब तपाईँहरूसँग म मिल्नेछु नेक्स्ट भ्लगमा। त्यति चाहिँ वेट गर्नु होला। Thanks for watching this video. Bye bye.